मलाई एउटा विषय चित्त नबुझेर म चुनावमा चाहिँ स्वतन्त्र उम्मेदवारी दिने तयारी गर्दै थिएँ, त्यो पनि झापा 5बाट केपी ओलीजीको एगेन्स्टमा। किन भन्दा यो कसैले विरोध नगर्ने रहेछन्, म एटलिस्ट एकजना भए पनि गर्छु, बरु एक भोट मात्रै आओस् मलाई, मेरै भोट आए पनि भयो। यो विशाल भण्डारीलाई चाहिँ तपाईँको कुरा चित्त बुझेको छैन भन्न मन थियो क्या मलाई। म त्यसको तयारी गरिरहेको अवस्था थियो, केही एक्सर्साइज नै भइरहेको थिएन, कसैले चाहिँ यो जुन शक्ति यो दम्भको विरोध गर्लान् जस्तै भएन, चुनावी मैदानबाट गर्छन् कि गर्दैनन् पनि थाहा थिएन होइन, भित्रभित्र के प्लान भइरहेछ पनि थाहा थिएन। अनि म चाहिँ त्यसरी मेन्टल्ली प्रिपेयर भइसकेको थिएँ, म एकजना चाहिँ विरोध गर्छु त्यो 23 र 24को घटना, त्यो मलाई चित्त पनि बुझेको छैन, त्यसमा उहाँले उत्तर पनि दिनुभएको छैन र यो उत्तरै नदिकन होइन प्रश्नपत्र च्यातेको भरमा म एसएलसी पास गर्छु भने जस्तो कुरा गर्नुभएको छ उहाँले होइन। त्यसले गर्दाखेरि चाहिँ ती प्रश्नको उत्तरहरू माग्नको लागि चाहिँ म एटलिस्ट चुनावमा चाहिँ 10 ठाउँमा झापामै गएर उहाँको बारेमा बोल्न मन थियो क्या मलाई। तपाईँका नेतालाई चाहिँ भनेर, तपाईँका नेतालाई त्यो 23 गते मान्छे किन मार्नुभयो भन्ने प्रश्न चाहिँ एकचोटि सोध्नु होला भन्नलाई, त्यतिको लागि चाहिँ मैले चुनावमा उम्मेदवारी दिन्छु भन्ने तयारी गरेर।